बालेन शाहले जित्नुपर्छ, तर झापा 5मा के गर्छ थाहा छैन।
बालेन, बेस क्याम्पदेखि यहाँसम्म आइपुग्न सजिलो थिएन। हरेक पाइला विरोधको हिउँमा गाडिएको थियो। सगरमाथा कहिल्यै सजिलो हुँदैन रवि, तर म चुचुरो चढ्न नामका लागि आएको होइन, म त नक्सा बदल्न आएको हुँ।
रवि र बालेन
नक्सा त अवश्य बदलिनेछ। अब त फाइनल स्टेज हो। उहेर त्यो कुर्सी खाली छ। खाली देखे पनि सजिलै बस्न मिल्दैन। त्यहाँ पुग्न जनताको भरोसाको अक्सिजन चाहिन्छ। त्यो अक्सिजन म धकेल्दैछु। अब पछाडि फर्किने ठाउँ छैन। या त चुचुरो या त इतिहास। इतिहास त तलै बनिसक्यो रवि। अब त चुचुरोमा पुगेर प्रमाणित मात्रै गर्न बाँकी छ। तयार छौ? हुन्छ, जाउँ। आँधी आउन सक्छ, हिम पहिरो खस्न सक्छ, सतर्क रहनु। रवि, यदि सत्ताको कुर्सी सगरमाथाको चुचुरो हो भने म जनताको नाममा त्यो चुचुरो चढेरै छाड्छु। जय कान्ति। ल है, अन्तिम पुस। अब गन्तव्य धेरै टाढा छैन, सारा देशले हेर्दैछ।
फिल्म हेरेको जस्तो लागिरहेको छ
सगरमाथा चढ्नेलाई डरले होइन, दृढताले चिनिन्छ।
एकदम हो।
बालेन, यो सिंहासन अब तिम्रो हो। यसलाई सत्ता नसम्झिनु, यो जनताको विश्वास हो। आऊ बस।
के छ दाइ यो चाहिँ अब यो यसको के बुझ्नुभयो हजुरले?
राम्रो छ होइन, राम्रो छ। म अब यो हुन त एआई भिडियो हो होइन, यो भिडियो हेऱ्यो भने होइन बलिउडबाट पनि बालेन र रविलाई हिरोमा बनाउला जस्तो लाग्छ मलाई। कस्तो सुहागे उनीहरूको ड्रेस क्या, सेतो हिमालमा निलो ड्रेस होइन, दुवैलाई त्यो बवाल देखाएको छ होइन। र यो भिडियोमा देखाएको जस्तै होस्, उसले लास्टमा रवि लामिछानेले भन्यो नि बालेन शाहलाई कुर्सी दिएर होइन, ल बालेन यो कुर्सी तिमी सम्हाल, अब देशको भविष्य तिम्रो हातमा छ के के भनेको छ नि त।
एकदम
त्यो अब अन्त्यमा पनि त्यही होस्, किनभने नेपालमा जे पनि हुनसक्छ क्या, सतीले सरापेको मान्छेहरू बस्ने ठाउँ हो यो होइन। किनभने पहिला पनि काङ्ग्रेसमा सन्त नेता कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँछु भनेर गिरिजाप्रसाद कोइरालाले अगाडि सार्यो, अनि लास्टमा होइन काठमाडौँ 1बाट कृष्णप्रसाद भट्टराईलाई आफ्नै पार्टीका मान्छेहरू लगाएर उसलाई हराइदियो, लास्टमा आफै प्रधानमन्त्री बन्यो नि त।
एकदम
त्यो सिनेरियो चाहिँ यहाँ नहोस् भन्ने चाहन्छु। र मलाई बालेन र रवि, मलाई रवि लामिछाने पहिला एकदमै म अन्धभक्त होइन, 79मा रासोपा र रवि लामिछानेको लागि आफ्नै पकेटबाट धेरै खर्च गरेका मान्छे पब्लिसिटीको लागि होइन। तर उहाँहरू गृहमन्त्री उप प्रधानमन्त्री सरकारमा आएपछि होइन केही नगरेका देखेपछि होइन रिस उठाएको थियो मलाई होइन। तर अहिले फेरि पछि यो जेलबाट निस्केपछि होइन यो बालेन कुलमान यिनीहरू मिलाउनको लागि एकता गर्नको लागि होइन जुन भूमिका खेल्नुभयो नि, त्यसपछि फेरि रवि लामिछाने एकदम मन पर्न थालेको मान्छे हो मलाई।
एकता हो,
र होइन रवि बालेन सबै मिलेर होइन यो देश बनाऊ। तर योपालि अलि हतार हतारमा भयो होइन, रासोपाले धेरै एकदम घामट मान्छेहरू पनि उठाएको छ कि, हुन त टाइमै थिएन क्या, त्यो धेरैमा छ, हर्क साम्पाङको पार्टीमा पनि छ, कुलमानको पनि छ, एमालेमा नि छ, काङ्ग्रेस सबैमा छ होइन।
एकदम हो। त्यो चाहिँ सुधार्नु पर्थ्यो कि दाइ है। एकदम हो। कुलमानकोमा पनि छ, उता माओवादीमा छ, एमालेमा छ, हो।
तर रासोपामा चाहिँ प्रत्यक्ष सबले चिनिरहेको क्या, यिनीहरू त घामटे भन्ने मान्छेहरूलाई पनि दियो क्या टिकट, दिन पर्नेलाई दिएन फेरि।
त्यही त नि हो। ल जय किसन दाइले आज प्रश्न भनिदिनुहोस् ल, तपाईँको मनमा भएको तपाईँले भोट हाल्ने व्यक्ति को हुनुहुन्छ ल?
झापा 5मा होइन, तिमीले झापा 5को कुरा गऱ्यौ,
झापा 5कै कुराकानी गरौँ यताखेरि। केपी ओली, बालेन शाह,
बालेन शाहले जितोस् भन्ने चाहन्छु म।
बालेन शाहकै सपोर्टमा हुनुहुन्छ दाइ, किन भनिदिनु त, कारण पनि खुलाउनुहोस् न, जय किसनले किन भन्यो भन्ने कुरा पनि आउला नि त भोलि।
सिधै भयो। झापा 5मा केपी ओलीज्यू पनि हुनुहुन्छ, पहिला त मलाई मनपर्ने मान्छे हो होइन। उहाँले जब सामाजिक सञ्जाल बन्द गराउनु भयो, एकदम यो निरङ्कुश शासन भयो, बालेन शाहले जित्नुपर्छ, तर झापा 5मा के गर्छ थाहा छैन।
एकदम
तिमीले भन्यो मैले कसलाई भोट हाल्छ भनेर होइन, मेरो काठमाडौँको 10 नम्बर क्षेत्र होइन, मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, हाम्रो 10 नम्बरको नेता खै कस्तो घामट हुनु होइन।
एकदम दाइ हो, हो
म सामाजिक सञ्जालमा अत्यन्तै चलाउने मान्छे होइन, मलाई आजसम्म पनि थाहा छैन कि होइन मेरो क्षेत्रबाट को को उठेको छ भनेर।
दाइले थाहा छैन यो कुराहरू स्पष्ट।
न काङ्ग्रेसबाट को छ भने पनि थाहा छैन, एमालेबाट को छ भने पनि थाहा छैन, रासोपाबाट को छ भने पनि थाहा छैन, राप्रपाबाट को छ भने पनि थाहा छैन, नेपाल कम्युनिस्ट पार्टीबाट को छ भने पनि थाहा छैन। हाम्रो क्षेत्रमा चाहिँ होइन कस्तो थाहा छैन, कुन चाहिँ को को बकम फुसे उम्मेदवार उठाएको छ मलाई थाहा छैन।
सबै नयाँ छन् उसो भए यसपालि।
बरु तिमीले अहिले सुरुमा भनेको थियो नि त अजय श्रेष्ठ हाम्रो टिकटकर, उसले बरु थाहा दिइसक्यो हामी सिन्धुपाल्चोकमा उठिरहेको छ भनेर।
एकदम हो, हजुर हो, एकदम हो।
तर हाम्रो यही काठमाडौँमा होइन मलाई अहिलेसम्म थाहा छैन, अनि कसलाई भोट हाल्ने थाहा छैन मलाई,
तपाईँको घरमा भोट माग्न त आउला नि, के जवाब दिनुहुन्छ उहाँलाई फेरि अब?
को को छ आउँछ भने थाहा छैन क्या मलाई त। म फेरि घरमा भोट माग्न आउँदैमा दिने मान्छे होइन क्या, म त बुझ्ने हो क्या, पहिला बुझ्ने हो।
एजेन्डा बुझ्नु पर्यो होइन?
जस्तै मैले झापा 5मा बालेन शाह भन्ने, सर्लाहीमा गगन थापाले जित्नुपर्छ भन्छु म, अहिले पनि त्यही गगन थापाले जित्नुपर्छ।
सर्लाहीमा गगन थापा फेरि अमरेश कुमार सिंह मर्छु भनिरहेछ, आत्मदाह गर्छु भनिरहेछ फेरि अब।
ऊ पनि मरोज पाँचो मलाई बाल छैन। गगन थापा भनेको अब हुनेवाला प्रधानमन्त्रीको उम्मेदवार हो क्या। हामीलाई अप्सन हुन्छ बालेन शाह र गगन थापामा जो प्रधानमन्त्री बन्ने हुन्छ।
एकदम।
अमरेश कुमार पनि राम्रो मान्छे हो, तर म चाहिँ गगन थापाले जितोस् भन्छु कि।
होइन, मधेसमा गएर भोट हाल्छन् त्यहाँको जनताले चाहिँ।
मधेस भन्यो ऋषि धमलाको कुरा ल्याएको थियो नि, ऋषि धमलालाई जिताएर पठाएको भन्छु कि म रौतहटवासीहरूलाई, 4 नम्बरको मान्छेलाई। ऋषि धमलालाई जितायो भने तिमीहरूलाई ऋषि धमलाले भनेको चाहिँ साँच्ची नै तिनीहरू घरबार घर जम गर्नुपर्छ। नेताहरू छ, मन्त्रीहरू छ, झगडा गरेर भए पनि बजेट ल्याएर विकास गर्छ त्यो ठाउँको चाहिँ। ल त्यति चाहिँ मलाई
रौतहटमा घर जम्मै गरेर बस्छु भनेको छ फेरि यता।
गर्छ पनि ऋषि धमलाले, मलाई थाहा छ कि ऊ समाजसेवी नै मान्छे, उसले देखाउँदैन अरूले होइन, मैले यति गरेँ उति गरेँ देखाउँदैन होइन। मैले कति इन्टरभ्यूमा पहिला पनि भनेको छु होइन, ऋषि धमलाले कैयौँ ठाउँमा होइन त्यो अब दुखी पीडितहरूलाई होइन खाद्यान्न लत्ता कपडा पठाएको मैले देखाएको छु कि।
भनेपछि रौतहटमा ऋषि धमला जित्नुपर्छ भन्ने तपाईँको कुरा हो।
जितोस्, म त राम्रो मान्छेले जितोस् भन्ने मान्छे हो।
रौतहटलाई विश्वमा चिनाउँछु भन्नुभएको छ कि उहाँले फेरि।
चितवनमा होइन रेणु दाहालले जितोस् भन्छु म त।
सोभिता गौतम हारे हुन्छ उसो भए, हार्छ नै।
हार्छ नि त मैले कसरी भन्नु, चितवनवासीको हातमा छ।
अब ऊ त जितेपछि त हार्यो नि त है, होइन र?
त्यही त, अब जित्छ भन्ने छैन नि त। तर म चाहिँ के भन्छु भने होइन, चितवन 3मा चाहिँ रेणु दाहालले जितोस् जस्तो लाग्छ, किनभने उहाँले विकास गर्नुभएको छ। अनि रुकुमबाट प्रचण्डले जितोस् भन्छु म। अब म कुन चाहिँ पार्टीको त हो त्यसमा? म सबलाई राम्रो भन्ने मान्छे हो क्या।
जस राम्रो राम्रोलाई जित्नुपर्छ भन्ने जयकिसन दाईको यति मात्रै कुरो मूल कुरो।
राम्रो पार्टी हेर्ने होइन क्या, बहुमत सौमत भन्दैमा होइन। एउटा लोखर्केलाई उठाइदियो अरे, तिमी मान्यौ ताइना दुईको बगम भुसे गफाडी होइन, तिमीले एउटा मान्यो कुनै पार्टीबाट उठाइदिएर मेरो क्षेत्रबाट उठायो, ल यसलाई भोट यो वाइवाला भोट हाल भनेर म हाल्छु, यस्तो हाल्छु होइन, भोट होइन मुखमा आएको छाप चाहिँ हालेर पठाइदिन्छु म।
नहाल्ने हो नि। हो,
त्यो सबले गरोस् त, अनि कसैले लुट्न सक्छ हाम्रो देशलाई? म त यो पार्टी ऊ पार्टी भन्ने पनि छैन, अरू पनि अरू अलिकति चर्चित क्षेत्र कहाँ छ ल भन्दैन म, तर मैले भनेको चिज पुग्छ।
एकदम हो। होइन, महावीर पुनको तपाईँको
महावीर पुन
म्याग्दीमा एकदम रमाइलो तरिकाले भोट मागिराख्नु भएको छ उहाँले यतिखेर।
जेसुकै होस् महावीर पुनले हार्छ भन्ने चाहन्छु म।
किन दाइ, त्यति राम्रो मान्छे होइन र?
महावीर पुन, जगदीश खरेल राम्रो मान्छे धोका दिएर जानु पाइन्छ, बब्लु गुप्ता अनि कुलमान घिसिङ।
बब्लु गुप्ता
कुलमान घिसिङको म फ्यान हो, एकदम राम्रो व्यवस्थापक। तर उहाँले होइन योपालि यो सरकारमा गएर जुन चुनाव उठ्नको लागि उहाँले जुन ढाँट्नु भयो नि, जनतासँग खेल खेल्नु भयो नि, त्यहाँदेखि मेरो मन मऱ्यो क्या।
एकदम हो
उहाँले त्यो उज्यालो पार्टी मेरो होइन कहाँ हुनु, म सदस्य पनि छैन भने होइन, अध्यक्ष उहाँ रहेछ नि त।
भन्नुभएको थियो। यतिखेर प्रधानमन्त्री बन्छु भनेर हिँडिराख्नु भएको छ फेरि।
अनि यो जेन्जीको त्यत्रो दर्जनौँ मान्छेले बलिदानी यो के को लागि दियो? भ्रष्टाचार नहोस् भनेर होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव होस् भनेर, त्यही होइन। त्यो के गराउनु सक्यो यो मन्त्रीहरूले, अहिलेको मन्त्रीहरूले? सबै अहिले चुनाव आउन्जेलसम्म होइन बस्यो बस्यो बस्यो, जुन दिन छोड्न पर्ने हो त्यही दिन मात्र छोड्यो यिनीहरूले, हो कि होइन?
एकदम हो हो हो।
कुलमानले मात्र अलिकति अगाडि छोड्यो हो, त्यही पनि ऊ
अहिले त 4 गते छोड्यो, 6 गते दर्ता गर्न गइहाल्यो क्या।
जगदीश खरेलहरू, यो बब्लु गुप्ताहरू यिनीहरूले त अघिल्लो दिन छोडे होइन महावीर पुनहरूले।
हो हो,
यिनीहरू कुर्सीमा छौन्जेल मन्त्रीको पद छौन्जेल होइन, खाना पाउन्जेल चाहिँ बस्यो बस्यो, अब भोलिबाट चाहिँ छोड्नै पर्ने हुन्छ भनेपछि छोडेर गयो। यिनीहरूले हार्नुपर्छ, सिधा कुरो जहाँसुकै।
जहाँसुकैबाट उठे पनि उहाँहरूले हार्नुपर्छ होइन?
तर के हुन्छ मलाई थाहा छैन होइन, किनभने त्यत्रो दर्जनौँको रथ माथि पाइला टेकेर उनीहरू मन्त्री पदमा पुगे होइन, प्रधानमन्त्रीमा पुगे होइन।
एकदम हो हो।
अहिले प्रधानमन्त्री सुशीला कार्की एउटा वृद्ध भत्ता पाकिसकेका मान्छे मात्रै एक्लै हुनुहुन्छ अहिले, सबैलाई छोडेर हिँड्ने नि। उनीहरू चुनावमै उठ्नु थियो भने मलाई बनाए हुन्थ्यो नि त मन्त्री।
हो, दाइलाई पनि बरु दिएको हुन्थ्यो कि होइन?
अनि म यिनीहरूले भन्दा त म राम्रो गर्छु, अनि म दिने मान्छे हो, लिने मान्छे होइन।
केही न केही त गर्नुहुन्थ्यो कि तपाईँले। हो हो,
फेरि म भनेर मै भने होइन, त्यो भनेर म भनेर म मात्र भने होइन के, म जस्तो अरू पनि यहाँ थुप्रै हुनुहुन्छ के।
तपाईँ कुनै पार्टीमा पनि हुनुहुन्न?
उहाँ भनेर खोजेँ मैले एउटा प्रतिनिधित्व पात्र भन्दै म भनेर।
धेरैजना हो, एकदम हो।
अनि यी कुलमान घिसिङ, यी महावीर पुन, यी जगदीश खरेल, सञ्चार क्षेत्र जगदीश खरेलले भन्दा बढी मैले बुझेको छु। मलाई बनाएको हुन्थ्यो नि त सञ्चार मन्त्री।
हरेक इस्युमा बोल्नु भएको छ तपाईँले फेरि अब।
बोल्ने मात्र होइन, गरेर देखाएको छु। मैले जतिको समाजसेवा होइन, यहाँको मै हुँ भन्ने मन्त्री, नेता, प्रधानमन्त्रीले मसँग कम्पिटिसन गर्न आओस् ल। मेरो त सामाजिक सञ्जालभरि भिडियोहरू छ छ्यापछ्याप्ती, 1200 1500वटा भिडियो छ।
एकदम हो,
अझ पहिला पहिला युट्युब हुनुभन्दा अगाडि त भिडियो खिचिँदैन थियो होइन, त्यो बेला कति थियो थाहा छैन।
एकदम हो, हो।
सामाजिक सञ्जाल आएपछि नि होइन 1200-1500वटा भिडियो अहिले पनि साँची छ। जयकिसन बस्नेतले होइन 29, 30, 32 जिल्लामा पुगेर होइन समाजसेवा गरेको के, हामीलाई किन बनाएन त? अनि यिनीहरू चुनाव गराउँछु भनेर र जेन्जीको माग पुरा गराउँछु भनेर मन्त्री बन्ने, अनि 84को चुनाव 82मा सारेर अनि ल्वात्त छोडेर चुनावमा उठ्नु जाने, यिनीहरू धोकेबाज हुन्, यिनीहरूको भ्रममा कोही पनि नआउनु होला।
जनताले भोट नहाल्ने, नजिताउने उनीहरूलाई।
जबकि कुलमान घिसिङको म फ्यान हुँ, तर नराम्रोलाई म नराम्रै भन्छु। पहिलो कुरो उज्यालो पार्टीमा म सदस्य पनि छैन भनेको थियो, लास्टमा अध्यक्ष आफै रहेछ, प्रमाणित भयो नि त।
एकदम हो,
अनि चुनाव गराउन आएका मान्छेहरू, मन्त्री बनेका मान्छेहरू होइन, किन बिचमा छोडेर गयो? बालेन शाह त हुनु पऱ्यो नि, बालेन शाहलाई प्रधानमन्त्रीको अफर आएन, उसले खाएन, उसले हर्क साम्पाङलाई समेत भनेको थियो, त्यो स्ट्याटस अहिले पनि छ।
हो नि। 5 वर्ष खान्छु भनेर हिँडेको छ त यो।
हर्कजी तपाईँ यस्तो मान्छे होइन, 6 महिनाको लागि होइन, हामीलाई धेरै समयको लागि चाहिन्छ भनेर बालेन शाहले स्ट्याटस लेखाएको थियो।
हो, 5 वर्षको लागि चाहिन्छ भनेको छ।
उसैलाई लुसीफर भनिदिन्छ यहाँ फुसीफरहरूले।
एकदम हो। जय अन्तिममा एउटा मैले तपाईँलाई क्वेसन सोधेँ, यतिखेर सोभिता गौतम, डिपी अर्याल, रिमा विश्वकर्माले चाहिँ तपाईँहरूले भोट दिएर जिताउनु भयो भने रवि लामिछाने र बालेन शाहले तपाईँहरूलाई भेट्ने प्रतिबद्धता जाहेर गर्छु भनेर बोलेको छ। के यो उहाँहरूले सो देखाउन ल्याउन लागेको हो? कसरी हेर्ने त यसलाई?
कस्ता कस्ता मान्छेलाई नेता बनाछन् भन्ने यहाँबाट थाहा हुन्छ नि त। पहिलो कुरो रिमा विश्वकर्माजी हुन त कलाकार हो है, नायिका हो होइन, हुन त मेरो चिनजान छैन, मेरो देखभेट पनि छैन होइन, उहाँलाई म चिन्दैन थिएँ, तर यही यो जेनजी आन्दोलनपछि चिन्न थालेँ होइन।
कलाकार नै हो नि।
उहाँलाई पनि नेतागिरीमा सोख रहेछ भन्ने थाहा भयो र उहाँको नियत के छ भन्ने पनि थाहा भयो क्या। पहिले मैले अहिले नै भनिसकेँ, कुलमान घिसिङलाई जिन्दाबाद भन्दै आउनुभयो, रवि लामिछानेले सांसद बनाइदिएको थियो, कुलमान घिसिङलाई भनिन है साइड किक हानेर लडिदियो। अनि स्याङ्जामा गएर के भन्थ्यो, हामीलाई दुवै क्षेत्रमा अत्याधिक बहुमतले जिताउनुहोस्, हामी रवि लामिछाने र बालेन शाहलाई यहाँ ल्याउँछौँ अरे, सलमान खान र आमिर खानलाई ल्याउँछु भनेको जस्तो कुरा गरेर, राजेश हमाल र अनमोल केसीलाई ल्याउँछु भनेको जस्तो कुरा, विकास ल्याउँछु भन्ने हो नि त्यहाँ त होइन।
त्यही त, बरु त्यो राम्रो होला। हो नि, एजेन्डा प्रस्तुत गर्ने हो
फेरि स्याङ्जा भनेको नेपालको होइन टप 5 शिक्षित जिल्लाहरूमा पर्छ, त्यहाँ गएर दियो भन्ने।
ठाउँ हो।
म अस्ति भर्खर त्यो मैले अहिले भने नि ड्राइभर म माइलो टु पोखराको सुटिङमा जाँदाखेरि हामी स्याङ्जा नि गएको थियौँ क्या, त्यहाँ यति उडाइरहेको थियो होइन। म त कलाकार मात्र होइन, मिडिया पनि बोलिरहन्छु नि त, त्यो कारणले मसँग कुरा सेयर गर्न आउनुहुन्थ्यो क्या, तपाईँको हिरोइनले के भने यार भनेर मलाई भन्नुहुन्थ्यो क्या,
एकदम हो, रिपोर्टर लिइराख्नुहुन्छ। कलाकारिता क्षेत्रको बेइज्जत भयो नि त।
बेइज्जत भने यार। एक त दही चिउरे काम गर्यो सर्टेन 1-2 महिनाभित्रमा कुलमान घिसिङलाई लत्याएर
छेपारोले रङ फेरे जस्तो फेरिदिनु भयो क्या,
छेपारोले नि यति चाँडो फेर्दैन हो।
कम्पिटिसनमा जित्ने भयो उहाँले। अब एकैचोटि हरियोबाट निलोमा जानुभयो क्या,
प्रकाश सपुत पहिला एमाले र केपी ओलीको गुणगान गाएर बसन्त भन्ने फिल्म चुल्लुमा डुबाइदियो निर्माता, अहिले लास्टमा त राजसभाको फिल्म देखेर यता पो आएछ। त्यो मतलब हो क्या, अचम्म छ क्या।
के भन्ने कि दाइ है, कसरी आशा गर्ने अब त्यस्ता मान्छेले जिताउन हामीले भोट त हाल्न त अलि सोच्नै पर्ने भयो नि त।
त्यही भएर भने क्या पार्टी सार्टी हेर्ने होइन, मान्छे हेर्ने हो। यो राजसभाको र घन्टीमा किन हुनु चाहिँ भएको छैन नेपालभरि। म अस्ति सुटिङमा जाँदा पनि थाहा पाएँ होइन, ड्राइभर म माइलो भन्दै हामी नाचिरहेको छौँ होइन, त्यो सुटिङ हेर्न आउने हुन्छ नि दाइ, योपालि भोट केमा हाल्ने भन्छ यार दर्शकहरूले, पुरै ऊ भइरहेको छ क्या। अनि राजसभा मय नै भएको छ है, फेरि घन्टी मय नै भएको छ।
क्युरियोसिटी।
यसको एक मात्र कारण के हो थाहा छ? बालेन शाह रियलमा हो क्या।
यसपालि ड्राइभर को हुनुपर्छ दाइ देशको, यति भनिदिनुहोस्।
अब अहिलेको क्यान्डिडेट अनुसार होइन अप्सनमा हेर्दा चाहिँ बालेन शाह कि गगन थापा। गगन थापा काङ्ग्रेस योपालि चिप्लिनेवाला थियो, गगन थापाले गर्दा काङ्ग्रेस जोग्यो है फेरि।
युवा नै युवा आएको छ यतिखेर।
त्योभन्दा नि बुढाखालाहरू भ्रष्टाचारीहरूलाई होइन घोकेर ठ्याक लगाइदियो क्या। शेरबहादुर देउवालाई टिकट दिएन यार, आर्जु देउवालाई टिकट दिएन, रमेश लेखकलाई टिकट दिएन। किनभने अस्ति 23 गतिको जेनजी आन्दोलनमा विद्यार्थीहरू मर्दाखेरि त सरकार एमाले र काङ्ग्रेसकै हो नि त होइन, सामाजिक सञ्जाल बन्द गराउने पनि त यही दुईवटा पार्टी हो नि त होइन।
एकदम हो नि,
तर काङ्ग्रेस फेरि अलिकति तङ्ग्रियो, कारण गगन थापा र विश्वप्रकाश शर्मा हो।
एकदम बिउता हो फेरि होइन,
रासोपा सिद्धिसकेको थियो बालेन शाह, कुलमान घिसिङ पनि आइदिए भए, हर्क साम्पाङ पनि आइदिए भए त झन् सुनमाथि सुगन्ध हुन्थ्यो है।
बालेन आएर फेरि उठाइदियो। सुनमा सुगन्धै हो नि त नि,
बहुमत त्यो बेला मैले भनेको थिएँ, बहुमत होइन, बाउको नि बाउ
अनि बाजेको मत आउँथ्यो त यहाँनिर होइन।
बाउ होइन, बाउको बहुमत आउँथ्यो भनेर भनेको थिएँ मैले, तिमीहरूकै इन्टरभ्यूमा भनेको त हो नि। तर हर्क र कुलमान अझ मिलेन होइन, दुईजना मिलायो भए त के के हुन्थ्यो हुन्थ्यो होइन। अब अहिलेको मेरो विचारमा चाहिँ होइन काङ्ग्रेस र रासोपाको कम्पिटिसन होला जस्तो देखिरहेको छु होइन।
यसपालि हो,
अनि म चाहिँ अलिकति होइन नेपाल कम्युनिस्ट पार्टी पनि अगाडि आओस् भन्ने चाहन्छु,
अगाडि आउँदा राम्रो हुन्छ दाइ है।
प्रचण्डवाला चाहिँ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
हस् नभन, एकछिन प्रचण्ड पनि तारिफ गर्नु देऊ न यार,
ल भन्नुहोस् दाइ, ल हजुरको जाओस्।
यत्रो बत्ती बाल्न पाइरहेको छौँ हामीले, कसले गर्दा?
प्रचण्डले गर्दा होइन, ताइना ताइनका त्यो टिकटकरहरूको चाहिँ कुरा सोधिरहन्छ आधा घन्टासम्म, हामीलाई यत्रो बत्ती दिने मान्छेको कुरा सुन्नु परेन।
हो हो हो, पऱ्यो दाइ, पऱ्यो पऱ्यो,
प्रचण्ड होइन रुकुममा जानुभएको छ होइन, प्रचण्डले बोलाउनु भयो भने म आफै रुकुममा गएर पनि भोट माग्न तयार छु।
एकदम हो। अनि त्यहाँको जनता एकजनाले तपाईँको चाहिँ भोट कहाँ हाल्ने भन्दा एकान्तमा भनिरहेछ नि त। अब के अलिकति त्यो हेर्दाखेरि भोट कहाँ हाल्ने भनेर प्रचण्डजीको छेउबाटै जाँदाखेरि एकजना महिलाले एकान्तमा हाल्ने भन्नुभयो कि अर्कै ठाउँमा हाल्ने भन्न खोज्नु भएको छ।
के अरे एकान्तमा सही जवाब दिएछ, कुनामा गएर हाल्ने हो नि त एकान्तमा। भोट बनाएको गोप्य हो होइन, सार्वजनिक रूपमा भोट केमा हाल्ने भन्ने प्रश्नै मलाई गलत लाग्छ कि
त्यही भएर झापामा अहिले त बन्दै गरेको छ नि।
हो र।
हो,
म चाहिँ के भन्छ, राम्रो राम्रो मान्छेले जितोस्। गगन थापा, प्रचण्ड, बालेन शाह, रवि लामिछाने पनि जित्नुपर्छ है। रविलाई बिर्सिरहेको छौँ हामीले चितवनमा, चितवनबाट रेणु दाहालले पनि जित्नुपर्छ, अरू बाल छैन मलाई।
चितवनमा हो हो। अन्तिममा केही भन्नु छ दाइ?
अन्तिममा एउटा एआई भिडियो छ, यसमा रियाक्सन दिनु न, त्यो फेरि हेरेर कस्तो लाग्छ तपाईँलाई हेर्नु त, प्ले गरेर।
के हो, के छ कसो हो? र त्यसकै विरुद्धमा
जेनजी आन्दोलन उठियो।
बच्चा बच्ची जेन्जी सेन्जी छोड न यार, मेरो घरको छोराछोरी कहाँ थियो, जाह्नवी बस्नेत र प्रवीण बस्नेत, उनीहरूलाई पनि गोली लाग्न सक्दैन नि त।
एकदम हो,
अनि त्यहाँ आन्दोलन जाँदाखेरि डङ डङ छाती र टाउकोमा गोली ठोकेर हान्न लाउने। अनि म उहाँले जितोस् भन्ने चाहन्छु। ढुङ्गे युगमा पुऱ्याउने खोज्ने मान्छेहरूलाई सामाजिक सञ्जाल बन्द गराउने अहिलेको जमानामा तिम्रो हाम्रो त यो सामाजिक सञ्जालबाट पेट पालिने होइन कि होइन?
हो नि दाइ, हो, एकदम एकदम सही कुरा हो,
हामी यो मिडियाको मान्छेहरूको मात्रै होइन, व्यापारीहरूको पनि। एउटा कपडा पसलेले कहाँ प्रचार गर्छ? त्यही मोबाइलबाट होइन, फेसबुकमा होइन, टिकटकमा होइन, युट्युबमा होइन।
एकदम हो,
एउटा रेस्टुरेन्टवालाले, मोमो पसलेले, सबले आफ्नो व्यापार व्यवसाय कहाँबाट बढाइरहेछ? यही सामाजिक सञ्जालबाट होइन।
एकदम
हाम्रो देशमा रोजगार सबै बन्द गराउने, कल कारखाना सबै बन्द गराउने, अनि सबलाई विदेश जा, विदेशमा तर तर पसिना बढ, अनि हामीलाई रेमिट्यान्स पठा, हामी यहाँ तरुनी च्यापेर रमाइलो गर्छौँ भन्ने पुराना नेताहरूलाई यत्रो पनि भोट हालिँदैन।
बेचेर खाइदिने हो नि।
राम्रो होइन, राम्रो।
के छ दाइ यो चाहिँ? अब यो यसको के बुझ्नुभयो हजुरले?
म अब यो हुन त एआई भिडियो हो होइन, यो भिडियो हेऱ्यो भने होइन बलिउडबाट पनि बालेन र रविलाई हिरोमा अपनाउला जस्तो लाग्छ मलाई। कस्तो सुहागै उनीहरूको ड्रेस क्या, सेतो हिमालमा निलो ड्रेस होइन, दुवैलाई त्यो बवाल देखाएको छ होइन। र यो भिडियोमा देखाए जस्तै होस्, उसले लास्टमा रवि लामिछानेले भन्यो नि बालेन शाहलाई कुर्सी दिएर होइन, ल बालेन यो कुर्सी तिमी सम्हाल, अब देशको भविष्य तिम्रो हातमा छ के के भनेको छ नि त।
एकदम
त्यो अब अन्त्यमा पनि त्यही होस्, किनभने नेपालमा जे पनि हुनसक्छ क्या, सतीले सरापेको मान्छेहरू बस्ने ठाउँ हो यो होइन। किनभने पहिला पनि काङ्ग्रेसमा सन्त नेता कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँछु भनेर गिरिजाप्रसाद कोइरालाले अगाडि सार्यो, अनि लास्टमा होइन काठमाडौँ एकबाट कृष्णप्रसाद भट्टराईलाई आफै आफ्नै पार्टीका मान्छेहरू लगाएर उसलाई हराइदियो, लास्टमा आफै प्रधानमन्त्री बन्यो नि त।
एकदम
त्यो सिनेरियो चाहिँ यहाँ नहोस् भन्ने चाहन्छु। र मलाई बालेन र रवि, मलाई रवि लामिछाने पहिला एकदमै म अन्धभक्त होइन, 79मा रासोपा र रवि लामिछानेको लागि आफ्नै पकेटबाट धेरै खर्च गरेका मान्छे पब्लिसिटीको लागि होइन। तर उहाँहरू गृहमन्त्री उप प्रधानमन्त्री सरकारमा आएपछि होइन केही नगरेका देखेपछि होइन रिस उठाएको थियो मलाई होइन। तर अहिले फेरि पछि यो जेलबाट निस्केपछि होइन यो बालेन कुलमान यिनीहरू मिलाउनको लागि एकता गर्नको लागि होइन जुन भूमिका खेल्नुभयो नि, त्यसपछि फेरि रवि लामिछाने एकदम मन पर्न थालेको मान्छे हो मलाई।
एकता हो,
र होइन रवि बालेन सबै मिलेर होइन यो देश बनाऊ। तर योपालि अलि हतार हतारमा भयो होइन, रासोपाले धेरै एकदम घामट मान्छेहरू पनि उठाएको छ कि, त्यो हुन त टाइमै थिएन कि, त्यो धेरैमा छ, हर्क साम्पाङको पार्टीमा पनि छ, कुलमानको पनि छ, एमालेमा नि छ, काङ्ग्रेस सबैमा छ होइन।
एकदम हो, त्यो चाहिँ सुधार्नु पर्थ्यो कि दाइ है। एकदम हो, कुलमानकोमा पनि छ, उता माओवादीमा छ, एमालेमा छ, हो
तर रासोपामा चाहिँ प्रत्यक्ष सबले चिनिरहेको क्या, यिनीहरू त घामटे भन्ने मान्छेहरूलाई पनि दियो क्या टिकट, दिन पर्नेलाई दिएन फेरि।
त्यही त नि हो।
अनि त्यो नहोस् होइन। यो अब योपालि अब जेनजी आन्दोलन हुन्छ होइन, कसलाई थाहा थियो र होइन, रातारात यहाँ हेलिकप्टर चढी चढी भाग्छ नेताहरू भनेर कसलाई थाहा थियो र। त्यही नेता।